साथीहरू, म चाहिँ टिकटक बनाउनलाई मैले यो लगाएको थिएँ होइन। म चाहिँ टिपिकल नेपाली हो नि त, म लाउनु नजाने पनि रहर चाहिँ लाग्छ। त्यसले गर्दाखेरि मैले चाहिँ आज यो मेरो नेपाली ड्रेस पहिरन लगाएर मैले टिकटक बनाएँ। यो त यस्तो भनेको त हाम्रो गाउँघरमा जहिले पनि लगाइने लुगा हो। त्यसले गर्दाखेरि अझै पनि मलाई चाहिँ एकदम मनपर्छ क्या यस्तोहरू लगाउनलाई। त्यसले गर्दाखेरि बेला बखत मैले लगाउँछु। लगाएर मैले फेरि आज चाहिँ टिकटक पनि बनाएँ होइन। मेरो भिडियोहरूमा पनि मैले यही लगाएर चाहिँ मैले भिडियो किन नबनाउने त, म त नेपाली चेली हुँ नि त भनेर मैले चाहिँ यो बनाएँ। हेलो, हाई एन्ड नमस्ते, welcome back to my channel. आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आज फेरि नयाँ दिन नयाँ भिडियोको सुरुवात गरिरहेको छु। र आज चाहिँ भन्नुपर्दाखेरि हिजो राति यस्तो ठुलो हुरी बतास आयो यहाँनिर है। आम्मामा, यस्तो सबै लडाएछ, हेर्नु न है, सबै लडाएछ भात्राङ भुत्रुङ। यहाँ सबै गमलाहरू पाक्लाक पुक्लुक लडाएछ। यहाँको गमलाहरू माटोहरू सबै मैले उठाएँ होइन। यस्तो साह्रो त पहिले पहिले त हुँदैन थियो यहाँ पनि होइन। अहिले त समय सकिएकै रहेछ कि। अब हेर्नुहोस् न, संसारभरिको समय सकिएको रहेछ। के गर्नु नि त अब। यस्तो हुरी बतास आयो, यस्तो हुरी बतास आयो, अन्त सबै लडाएछ बात्राङ बुत्रुङ। अनि यस्तो ठुलो पानी परेको के नेपालकै जस्तो, आमामा कति धेरै पानी परेको। अनि अहिले चाहिँ भने अलिअलि उ भइरहेछ, तर पनि हेर्नु न हावा यस्तो साह्रो हावा हुरी त कहिले हुँदैन थियो। अनि यहाँनिर पहिले पहिले मैले मच्छर पनि देख्दिनँ थिएँ, अहिले त मच्छर पनि। आमा कति राम्रो नि त्यो बिहाइन्ड the scene हेर्नु त, निलो आकाशमा कस्तो राम्रो बादल, कति राम्रो। अनि यस्तो कस्तो पनि लाग्दैछ हौ यो हावा चल्दाखेरि त, हेर्नु न है, मन पो बहकिन्छ क्या फेरि। आमा, के भएको यस्तो बिचरा यो फुलले दुःख पाउनुसम्म पायो, सबै माटो खत्तम भएछ हेर्नु न, यस्तो झरेर क्या यिनी बिचरा पाक्ला पाक्ला पुक्लुक बनाएको थियो नि त आज त, यस्तो क्या। यी सबै फुलहरूलाई मैले पाखा लगाइदिएको हेर्नु न। आम्मामा, कस्तो हावा चलेको नि त, राम राम। यस्तो हुरी बतास त के साथीहरू, मैले त नेपालमा मात्रै थाहा पाएको पहिले होइन, अहिले त आमामा यहाँ पनि यस्तो थेत्तेरिका हो। हामी नेपाली नै आएर हो कि क्या हो जस्तो पनि पो लाग्छ त हौ घरिघरि। म चाहिँ यहाँ यसो टिकटक एकछिन बनाऊँ भनेको होइन, यहाँनिर वातावरण पो छैन त हौ, कसो गरौँ हौ, कसो कसो माया बस्यो मनमा, ला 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 ला। मेरो धेरै धेरै माया यहाँहरूलाई, हजुरहरूलाई धेरै धेरै माया मेरो, म सानो मान्छेको। अनि भिडियो पनि हेरिदिनु होला, मन पनि पराइदिनु होला भनेर नि भन्न चाहन्छु मैले। यस्तो साह्रो यहाँनिर हेर्नु न, सबै हावाले क्या, आज रातिको हावाले यस्तो बिचल्ली बनाएको छ। यो फर्सीको पात सबै केलाम भनेको। आमा, यो त झन् पो बढी गएछ हेर्नु न। ला, यसलाई त ऊ चाहिने भयो नि त, अब के भन्छ यसलाई, यसरी अडाउने चिज चाहिने भयो क्या। मैले यसलाई त ऊ नै भन्नुपर्छ अरे, फर्सी। एउटा नानीले पहिले क्या त हामी पाहाड जाँदाखेरि अत्त न पत्त फर्सीको गट्टो नि लोइ लोइ भन्ने, अत्त न पत्त फर्सीको गट्टो, कति मजाले बोल्ने नि, यस्तो नि त, यस्तो हो नि त, यस्तोको नि भन्ने क्या है, कति मजाले बोल्ने क्या। अनि यो क्या, यो मलाई मन पर्दैन भनेको कुरा चाहिँ झन् साह्रो धेरै फल्नुपर्ने। अनि यसलाई माटो मैले अस्तिदेखि सम्झेको, हेर्नु न, यो खालको झारले चाहिँ हो क्या सखा पार्ने दुबोहरू। कस्तो रिस उठेर आउँछ कि के गर्नु र।
हाम्रो नि तिन तले घर छ बालेनको सहरमा। त्यो गीतै भुलिगएँ क्या मैले। त्यो फर्सी रहेछ। बालेनको सहरमा। ल्याउनु त एउटा गीत छ। आया, टिकटक बनाउनु लागेको थिएँ, के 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 भएछ क्या साथीहरू होइन। धेरै धेरै माया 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 भनेर भन्न चाहन्छु। अनि अबदेखि चाहिँ राम्रो राम्रो भिडियो ल्याउँछु भनौँ, जहिले पनि कन्टेन्ट यस्तै हुन्छ। अनि आजको मेरो भिडियोबाट चाहिँ मैले बिदा हुनुपर्नेछ। कस्तो राम्रो देखेको नि हेर्नु। Bye bye, tata, love you.